नमस्ते, म हुन त कुनै पनि दाँतको डक्टर होइन र यो विषय जुन म बोलिरहेको छु योसँग रिलेटेड मेरो पेसा पनि होइन, तर पनि मैले आफ्नो एक्सपिरियन्सको आधारमा तपाईहरुलाई चाहिँ सहयोग होस् भनेर यो बारेमा बोल्दैछु। र यो जुन मैले बोल्दैछु यो चाहिँ मेरो आफ्नो प्रब्लम भएकोले हजुरहरूसँग सेयरिङ गरेको र यो चाहिँ कतिलाई थाहा हुँदैन अनि आत्तिने पनि हुन्छ, डराउने पनि हुन्छ हैन। जस्तै मलाई पनि त्यो खोलिसकेपछि चाहिँ एकदम समस्या भएको थियो। आज मेरो दाँत खोलेको 9 दिन भयो। अनि त्यसपछि मलाई चाहिँ दाँत खोलेको दिन चाहिँ एकदमै रिलिफ भयो। मैले दाँत फेरि धेरै सल्लाह गरेर खोलेको, मेरो बुद्धि बङ्गारा यहाँ आएको अनि बुद्धि बङ्गारा चाहिँ बाङ्गो पलाएको थियो क्या। अनि 4-5 वर्ष भइसक्यो दुख्ने अनि फेरि छोड्ने, दुख्ने छोड्ने। अनि मैले हेलचेक्राइ गरिरहेको थिएँ अनि थोरै पिप जस्तो जमेको छ भन्नुभएको थियो त्यो साइडमा होल भएकोले। अनि एकजना मेरो प्रभुजी आउनुभएको थियो, उहाँको पनि यसरी बुद्धि बङ्गारा नखोल्दा चाहिँ इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ खोल, मलाई त एकदम गाह्रो भएपछि नखोल्ने हुँदाखेरि भन्नुभयो। अनि मैले पनि ल न त भनेर खोलेँ। अनि खोल्नलाई चाहिँ मैले कन्सल्ट गरेँ, एकदम राम्रो डक्टर हो उहाँ, धरानको डक्टर हो, दमकमै हुनुहुन्छ। अनि उहाँसँग खोलेँ, खोल्दा त नर्मल उखलियो भन्नुभयो उहाँले। अनि मैले एन्टिबायोटिक पर्दैन भनेको, पर्दैन भन्नुभयो, एन्टिबायोटिक दिनु भएन। अनि मलाई पनि नर्मल खोलियो होला डक्टरले नि एन्टिबायोटिक नदिएपछि भन्ने भयो। अनि एन्टिबायोटिक चाहिँ दिएको भए बरु 2-3 दिनको हुन्थ्यो होला होइन। अनि त्यसपछि मलाई चाहिँ भोलिपल्ट केही भएन, भोलिपल्ट पनि रिलिफ भयो। अनि पर्सिपल्टदेखि त्यो कस्तो सोइलिङ गर्न थाल्यो क्या, यस्तो पेन हुने यस्तो पेन हुने, बाफरे सुत्न नसक्ने, पेन किलर खायो अनि सुतो, पेन किलर डेली फ्लेक्सन खाएको छ खाएको छ। अनि त्यसपछि अब के भएको थाहै छैन होइन। भरे अनि डक्टरकोमा म गएँ, तिन चार दिन त अब त्यस्तै दुख्छ भन्ने भयो नि त, तर सबै पाकेछ क्या। अनि इन्फेक्सन भएछ। अनि इन्फेक्सन भइसकेपछि चाहिँ एकदम इन्फेक्सन भइसकेपछि चाहिँ मलाई चाहिँ गएँ म डक्टरकोमा। अनि डक्टरले इन्फेक्सन भयो भनेर त्यसपछि 5 दिनको एन्टिबायोटिक दिनुभयो। अनि आज चाहिँ मेरो दाँत खोलेको 9-10 दिन भयो होला, अझै पनि मलाई यहाँ पेन भइरहेको छ। आजदेखि मात्रै मलाई अलिक रिलिफ भएको छ, त्यही भएर मैले हजुरसँग यो सेयरिङ गरेको। यसमा चाहिँ यो धेरैजनालाई थाहा हुँदैन क्या, मैले नेपालीमा युट्युबहरूमा हेरेँ, गुगलहरूमा हेरेँ, यसको बारेमा केही पनि इन्फर्मेसन थिएन। तर मैले जुन युएसको च्यानलहरूमा हेर्दाखेरि चाहिँ यसलाई चाहिँ ड्राई सकेट भन्दो रहेछ क्या। यो चाहिँ ड्राई सकेट चाहिँ यो सङ्क्रमण भयो भने अथवा हामीले चाहिँ त्यो रुवाहरू दिनुहुन्छ नि, त्यहाँ चाहिँ अब हामीले जस्तै जिब्रोले मेरो घाउ निको भयो कि भएन भनेर छाम्यौँ, हातहरूले छाम्यौँ अथवा के भइरहेछ भनेर त्यहाँ गऱ्यो, अथवा कुनै खानेकुराहरू अड्क्यो अथवा केही कारणले त्यसमा चाहिँ हिलिङ हुनुपर्ने हिलिङ भएन भने चाहिँ हामीलाई चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो भयो भने चाहिँ एकदमै पेन हुँदो रहेछ। तपाईँहरूलाई पनि दाँत बुद्धि बङ्गारा फुकालिसकेपछि पनि पेन भइरहेको छ, तपाईँहरूको मुखहरू आ हुँदैन, यसरी अम्लाहरू छिर्दैन भने चाहिँ अलि राम्रो डेन्टिस्ट चाहिँ एउटै डेन्टिस्टको भर नपर्नुहोस् होइन, अलि राम्रो डेन्टिस्टकोमा जानुहोस्। किनकि धेरै केसहरू नराम्रो पनि भइरहेको हुन्छ नि त। तर यसरी दुख्दैमा चाहिँ धेरै आत्तिने पनि काम नगर्नुहोस्, ठिक पनि हुन्छ होइन। भर्खर भर्खर दाँत खोल्नु भएको छ अनि पिर परेर मलाई जस्तै समस्या भएको छ भने चाहिँ तपाईँहरूलाई रिलिफ होस् भनेर मैले यो थोरै भनेको। र यसको लागि चाहिँ नुन पानी नै बेस्ट होइन, ब्रस गर्ने अनि नुन पानीले कुल्ला गर्ने गर्नुपर्दो रहेछ। यस साकेटलाई सफा गर्नुपर्ने। अब कहिलेकाहीँ चाहिँ तपाईँको त्यस्तो दाँतहरू दुखिरहेछ भने तत्काल अलि राम्रो डेन्टिस्ट कहाँ जानुहोस् र त्यसलाई सरसफाइहरू गर्न लगाएर एन्टिबायोटिकहरू खानु पऱ्यो भने एन्टिबायोटिक खानुपर्ने रहेछ। मैले 6-7 दिन खाएँ र ड्राई सकेट भन्दो रहेछ यसलाई होइन, यसलाई सफा गर्ने अब ड्रेसिङहरू गर्दो रहेछ, दर कम हुने दबाईहरू दिँदो रहेछ, स्वच्छतालाई अलिकति ख्याल गर्नुपर्ने रहेछ। र मलाई चाहिँ एकदमै धेरै पेन भएको थियो र त्यो चाहिँ खानाहरू अड्क्यो भने अनि अथवा सुरुमा तपाईँलाई त्यो 24 घन्टासम्म राख्नु भनेको रुवाहरू चाहिँ अब कसैलाई घिन लाग्छ नि त, मुखमा ब्लड आएर अनि थुकेको थुकै गर्ने गरो 24 घन्टासम्म थुको, अनि त्यसपछि त्यो धेरै मुख कुल्ला गरो 24 घन्टाभित्रमा अगाडि नै, अनि त्यसपछि रुवाहरू छिटो फालो अथवा त्यो घाउ भएको ठाउँमा जिब्रोले छोयो भने चाहिँ त्यो हिलिङ प्रोसेस रोकिँदो रहेछ। अनि त्यसले चाहिँ ड्राई सकेट हुँदो रहेछ। यसले गर्दाखेरि चाहिँ एकदम पेन हुने, इन्फेक्सन हुने हुँदो रहेछ। मलाई पनि एकदमै गाह्रो भइरहेको थियो र आज चाहिँ अलिकति रिलिफ भएको छ। अनि यो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डेन्टिस्ट कहाँ भेट्नुपर्छ, दाँत खोलेको यस्तै त हो दुखिरहेको छ भनेर चाहिँ नबस्नु होला है। तपाईँले राम्रो डेन्टिस्ट कहाँ देखाएर त्यसको लागि एन्टिबायोटिक लिनुपर्ने छ भने एन्टिबायोटिक लिनुहोला। दाँतको मुखको विषय हो, हेलचेक्राइ गर्नु हुँदैन, धेरै नराम्रो केसहरू पनि भइरहेको हुन्छ। र बुद्धि बङ्गारालाई दुःख दिएको छैन भने चाहिँ नखोल्दै बेटर हुँदो रहेछ कि।
होइन। अनि खोलिसकेपछि पनि अलिकति केयरिङ गर्नुपर्दो रहेछ। म यस्तो केयरिङ गर्ने मान्छेलाई पनि प्रब्लम भयो भनेपछि त अलिकति गाह्रो हुँदो रहेछ। र बुद्धि बङ्गारा खोलेर दुखिरहेको छ भने चाहिँ तपाईँलाई पनि ड्राई सकेट भएको हो कि भनेर आफ्नो डेन्टिस्टसँग सल्लाह गर्न सक्नुहुन्छ है।